पुरानो संस्कृतिलाई जगेर्ना गर्नको निम्ति अछाम बाजुराको पुरानो रीतिरिवाजलाई जगेर्ना गर्न आज बाजुराबाट अछामको मेल्ले गाउँपालिकाको 4मा पर्ने निङमानुमा हामी आज हुड्के लिएर उपस्थित भएका छौँ।
यहाँहरू सबैजनामा नमस्कार, म दिपेन्द्र साई र मेरो पछाडि देखिराख्नु भएको छ एउटा चित्र र एउटा फोटो। यो फोटो हाम्रो नेपालको कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लातिर नाचिने हुड्केउली नाच हो र अहिले यो चाहिँ लोप उन्मुख अवस्थामा छ। पहिला यसलाई चाहिँ जन्त बर्यात भन्थे हाम्रो त्यताको भाषामा, त्यहाँ लिएर जाने चलन थियो र त्यतिखेर धेरै रमाइलो हुन्थ्यो। अहिले चाहिँ यो दिन प्रतिदिन लोप उन्मुख भएको छ, लोप हुन थालेको छ र अहिलेको नयाँ पुस्तालाई चाहिँ यो सम्बन्धी त्यति इन्ट्रेस्ट चाहिँ देखिँदैन, उहाँहरू चाहिँ त्यति इन्ट्रेस्ट चाहिँ भएको चाहिँ देखिनुहुन्न। तर पनि उहाँ मैले जो फोटो देखाएको छु उहाँको नाम हो मणि नेपाली र उहाँ चाहिँ हाम्रो आदरणीय सर हो, गुरु हो र म कक्षा 6 देखि 10 सम्म पढेको श्री मस्टेश्वरी माध्यमिक विद्यालयको उहाँ लेखापाल हो।
हाम्रो पुरानो पुर्खाले चलन चल्तीमा गरेको बाजुरा जिल्लादेखि त्रिवेणी नगरपालिका वडा नम्बर 4 टोलीबाट अछाम जिल्लाको मेल्ले गाउँपालिका वडा नम्बर 4मा हुड्के लिने चलन थियो परम्परागतदेखि, त्यसलाई स्थापित गर्नको निम्ति आज वडा नम्बर 4 का सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हुड्केसहित आज हामी मेल्ले गाउँपालिका वडा नम्बर 4 को निङमानुमा उपस्थित भएका छौँ। सम्पूर्ण साथीहरूले फेसबुकमा जोडेर लाइभ सेयर गरिदिनु होला। यो संस्कृतिलाई जगेर्ना गर्न महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति म पनि आज यो ठाउँमा उपस्थित भएको छु। हाम्रो पुरानो सभ्यता संस्कृतिलाई जगेर्ना गर्न, पुरानो सभ्यता संस्कृतिलाई जगेर्ना गर्नको निम्ति हामीले यो पहल कदमी गरेका छौँ। दुई छिमेकी जिल्ला बाजुरा र अछामको यो चलनलाई, हाम्रो पुरानो रीतिरिवाज संस्कृतिलाई जगेर्ना गर्नको निम्ति हामीले यो बाजुरा जिल्ला त्रिवेणी नगरपालिका वडा नम्बर 4 देखि हामी आज अछामको मेल्ले गाउँपालिका वडा नम्बर 4मा हामी उपस्थित, यो नाङमानुमा उपस्थित भएका छौँ। सम्पूर्ण फेसबुकमा जोडिनुभएका साथीहरूले सेयर कमेन्ट गरेर सहयोग गरिदिनु होला। मेरो मोबाइलको चार्जले साथ नदिने भयो, 5% मात्र ल्याएर आउँछ। आज मलाई यो मोबाइल चार्ज नभएर अलिकति समस्या हुने हुँदा हामी भोलि भव्य रूपमा, हामी दिउँसैदेखि भव्य रूपमा यो लाइभमा जोडिनेछौँ। भोलि भने थकाइ पनि लागिसक्यो होला होइन। ठिकै छ यार, आज मान्छे पनि छैन नि खास बढी, हुन त मान्छे त पटक्कै हुन्छ र। ल सम्पूर्ण साथीहरूलाई हामी भोलि हामी भव्य रूपमा यो लाइभ देखाउनेछौँ। आज मलाई यो मोबाइलले पनि त्यति साथ दिइराखेको छैन। हाम्रो बाजुराबाट आउने साथीहरू है भोलि भव्य रूपमा आउनु होला है अछाममा। चार्जले साथ दिएन है साथीहरू, म सरी भन्न चाहन्छु। हामी भोलि भव्य रूपमा देखाउनेछौँ है।